चैत वैशाखमा हावाहुरी चल्नु सामान्य नै हो। जमिनको सतह तातेर तातो हावा माथि जाने र माथिको चिसो हावामा मिसिने हुँदा वर्षायाम सुरु हुनु अघि अहिलेको मौसममा हडबड हुने मौसमविद बताउँछन्। तर आइतबार राति वारा र पर्सामा असिना पानी सहित आएको हावा हुन्डरी अस्वाभाविक प्रकृतिको थियो। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार दुईतिरबाट आएको चिसो र तातो हावा आपसमा जुधेपछि भुमरीको रूप लिएको हो। भूमध्य सागरबाट आएको पश्चिमी वायुको प्रणाली पोखरा हुँदै दक्षिण पूर्व गइरहेको थियो र बङ्गालको खाडीसँगै अरबियन सागरबाट आएको प्रणाली भारतबाट उत्तर पूर्व गइरहेको थियो। यसरी दुईतिरबाट बहेको वायु आपसमा जुधेपछि भुमरी आएको मौसमविदको भनाइ छ।
यही नै भनेर अब हामी त्यसलाई अध्ययन गर्दैछौँ होइन। नर्मली अब क्युमुलोनिम्बस क्लाउड नै हुन्छ यस्तो बेलामा चाहिँ। अब त्यो क्लाउडभित्र चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भने भुमरीको रूपहरू लिने, त्यो भित्र अप ड्राफ्ट डाउन ड्राफ्ट भन्छौँ हामी, त्यो प्रशस्त मात्रामा करेन्टहरू अगाडि बढिराखेको हुन्छ, माथि जाने करेन्ट फेरि तलतिर आउने हुन्छ र यस सँगसँगै चाहिँ के चट्याङहरू पर्ने होइन, घर्षण हुन्छ बादलमा प्रशस्त मात्रामा, अनि चट्याङहरू पर्ने, अनि त्यसपछि कहिलेकाहीँ असिनाहरू पनि पर्ने हुन्छ र साथसाथै त्यस्तो सेलहरू चाहिँ फुटेको अवस्थामा चाहिँ फेरि के हुन्छ, हुरी बतास पनि चल्ने हुन्छ र त्यो क्रममा चाहिँ अब कति बढी चाहिँ के अरे फोर्सले चाहिँ हुरी बतासहरू चलेको छ त्यसको आधारमा चाहिँ कति क्षति गर्छ भन्ने कुराहरू हुन्छ।
मौसमविदका अनुसार पश्चिमी वायुको प्रणाली जमिनको सतहदेखि 3 किलोमिटर माथिबाट बहन्छ, जुन प्रणाली निकै चिसो हुन्छ। बङ्गालको खाडी र अरबियन सागरबाट आउने प्रणाली जमिनबाट 1 देखि 1.5 किलोमिटर माथिबाट जान्छ, जुन पश्चिमी वायुभन्दा तातो हुन्छ। दुई दिशाबाट बहेको तातो र चिसो वायु मिश्रण भएर नै भुमरी आउने हो। तर यसबारे पूर्वानुमान गर्न कठिन हुने मौसमविदको भनाइ छ। 2-4 घण्टा अघि सामान्य अनुमान गर्न सकिने तर पहिल्यै अनुमान गर्न सकिँदैन। यस्तो अनुमान गर्ने प्रविधि विश्वका विकसित देशमा भए पनि हाम्रो देशमा नभएको मौसमविदको तर्क छ।
हिजोको केसमा पनि हामीले मध्य र पूर्वका क्षेत्रहरूमा चाहिँ चट्याङ यो सहितको चाहिँ वर्षाहरू हुन सक्नेछ, हल्का वर्षा भन्ने चाहिँ अनुमान चाहिँ गरेका थियौँ। तर यति सानो सानो सेल हुन्छ कि त्यो आजभोलि डेभलप हुने चाहिँ मौसमी प्रणाली भनेको चाहिँ 24 घन्टा अगाडि त्यसै चाहिँ त्यसलाई चाहिँ पूर्वानुमान गरेर चाहिँ बस्दाखेरि त्यो नमिल्न सक्ने पनि हुन्छ, त्यसको चाहिँ त्यो पूर्वानुमान गरेर अत्यन्त च्यालेन्ज पनि हुन्छ अहिलेको सिजनमा चाहिँ। र यसको लागि अलिकति नाउकास्ट भन्छौँ हामी चाहिँ, छोटो छोटो समयको चाहिँ भनौँ न 2 घन्टा 3 घन्टादेखि रेगुलर मोनिटरिङ गरेर अब्जर्भ गरेर त्यसलाई चाहिँ हामीले समयमा अलर्ट दिन सकेको भए सायद त्यो चाहिँ अलिकति धनजनको क्षति कम गर्न सकिन्थ्यो कि भन्ने हो।
मौसम पूर्वानुमान महाशाखाले 3 दिनसम्मको मौसम पूर्वानुमान गर्न सक्छ। त्यसमा पनि पानी पर्ने र नपर्ने, बादल लाग्ने र नलाग्ने कुरा मुख्य गरी समेटिन्छ। हावाहुरीबारे अनुमान गर्न कठिन हुने बताइएको छ। यद्यपि भारत सरकारले आइतबार बिहारमा आँधी आउन सक्ने भन्दै आफ्ना जनतालाई सचेत गराएको थियो।